नेकनाक के के भन्छ?
नेकनाक खाने भन्ने कुरा रहेछ। खाना सुरु हुँदैछ, काट्दैछन्, त्यही हो।
चाहिँ दुश्मन नलाओस्, शत्रु नलाओस्, हामी चाहिँ हाँसी खुसी
शुभकामना आधार सकिने हो। त्यो भएर यस्तो यो खुसी काट्दैछौँ, यो खुसी काटेर उता खाएर।
Everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आज दिन 3, डे 3, आजको हाम्रो यो अर्थात् ब्लग हुनेछ बुढो भैलोकै नै हो। आज चाहिँ समापन गर्दैछौँ हामीले। आज हाम्रो समीक्षा कार्यक्रम र हल्का रहेको नेकनाकहरू खाने कार्यक्रम छ। सो सुरुको दिन पाहुनाहरूलाई खुवाइयो भने हिजोको दोस्रो दिन नाचगान भयो र आज सम्झना सबै भैले भाइहरू मिलेर केही रहेको यो नेकनाकहरूलाई खाने कार्यक्रम र एक आपसमा यो माया साटासाट गर्ने होइन। एक वर्षपछि अब फेरि भेट हुने हो, त्यो भएको कारणले गर्दा आज चाहिँ भैले भाइहरू बसेर एक आपसमा मायाहरू साटासाट र भएको चिजहरूलाई खाने कार्यक्रम छ। दर्शकहरू हेरेर साथ सपोर्ट दिनु होला, किन भन्दा बुढो भैलो भनेको यो परापूर्व कालदेखि नै मानिआएको एउटा रीति र 3 दिन हुन्छ दर्शकहरू। त्यसैले गर्दा आज चाहिँ हामी फेरि जाँदैछौँ। आज त्यहाँको खानपिन सम्बन्धीको ब्लग हुनेछ, हेरेर अवश्य पनि साथ सपोर्ट माया देखाइदिनु होला। र नयाँ साथीहरू हुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एउटा सेयर चाहिँ गरिदिनु होला, ताकि अरू दर्शकहरूको माझमा मेरो भिडियो पुगोस् भन्दै ढिला नगर्नु हजुरलाई म भिडियोतर्फ पनि लैजान चाहन्छु है त। बसु
भाँडाकोले होला नि बकुने।
ल यता मासु पाक्दैछ अन्त यता यो के जाति के हो नि त, खोसी हो कि?
खोसी।
25,000 खोसी होइन यो? ल 25,000 को।
25,000।
ल देख्न सक्नुहुन्छ दर्शकहरू, एकदमै रमाइलो छ यो बुढो भैलो भनेपछि लगभग 3 दिन चाहिँ एकदमै रमाइलो हुन्छ। आज भनेको हाम्रो लास्ट दिन हो। आज हाम्रो त्यो नाचगान हुँदैन। सो आज हाम्रो चाहिँ रहिपएको खाने कार्यक्रम, समीक्षा कार्यक्रम हुन्छ। आज भनेको सबै भैले भाइहरू जमघट भएर खानपान हुन्छ। अब त्यति नभए पनि अब जे छ त्यही खाने कार्यक्रम छ। एकअर्कामा माया साटासाट हुन्छ। र मैले अब भिनाजुलाई क्यामेरामा आज लास्ट दिन हो, के भन्न चाहनुहुन्छ?
आज खाने भन्ने कुरा रहेछ, खाना सुरु हुँदैछ, काट्दैछन्, त्यही हो।
भिनाजुले यता कलेजो काट्दै हुनुहुन्छ अन्त आज हाम्रो लास्ट दिन हो, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। के भन्ने, अब चाहिँ आज खानपिन हुने छ। अब चाहिँ लास्ट हो यो हाम्रो चाहिँ स्थानीय भैलोको। अब चाहिँ त्यही हो बाबु, अब के भन्नु के छ र।
ल हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? भिडियो हेरिदिनु होला अन्त, माया साथ सपोर्ट
हजुर, सबैलाई चाहिँ अब चाहिँ राम्रो होस्, आयुष सालसम्म अब चाहिँ फेरि खेल्न पाइयोस्, रमाइलो गर्न पाइयोस् भन्ने कुरो त्यही।
यस्तै रमाइलो गर्न पाइयोस् अन्त, त्यही हो होइन। आज म सबैलाई सोध्छु। ल कान्छा के भन्न चाहनुहुन्छ?
मैले भन्न चाहेँ चाहिँ हाम्रो लास्ट भैलो बुढो भैलो हो। हामीले चाहिँ गरेको चाहेको, हामीले चाहिँ आज लास्ट भैलो हो, हामीले खाइ आउने वर्ष यस्तै खेल्न पाऊँ, यस्तै हेर्न पाऊँ, चाहिँ दुश्मन नलाओस्, शत्रु नलाओस्, हामी चाहिँ हाँसी खुसी गरेर खेलेर जाउँला। गुरुसँग मैले प्रार्थना ल्याएँ।
ल माइला बा होइन होइन, जस्तो जानिन्छ उस्तै बोल्नुहोस्।
भएको त ज्यादा त्यो बोल्न म ज्यादा चाहिनँ, होइन त्यो बोल्न म ज्यादा चाहिनँ, होइन त्यो होइन त्यो दर्शकहरूलाई पनि त्यो नराम्रो होस्, अब सपोर्ट गर्नुहोस्, त्यो लाइक लेख ऊ दिनु होला भन्न चाहिँ खोजेँ म धेरै अब त्यति हो।
हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हजुर ल ल ल ल के छ जेन्जी, के भन्न चाहन्छु आजको दिनलाई?
एकदम के भन्ने त अब
के कस्तो प्रोग्राम छ आजको?
आज त अब यस्तै छ अरे।
ल यता ज्वाइँले टाउको बनाउँदै हुनुहुन्छ। ल आज ज्वाइँ यसो बोलिदिनु एक दुईवटा शब्द।
हजुर ठिक छ। आज हाम्रो अब लास्ट होइन, आज हामीले लास्ट उ गर्न लाग्छौँ, त्यही भएर यो खसी बनाउनु लाग्छौँ आज, त्यति नै हो।
ल ल साइनो एक दुईवटा शब्द बोलिदिनु।
है। जो सब रक्षे भलो गरे, मैले के भन्नु, सब भिडिया खिचेका छन् सब नानीहरूले। अब त्यो यो हाम्रो बुढो भैलोमा हामी यस्तै छौँ र।
ल ल कान्छा पनि बोलिदिनुहोस् एक दुई शब्द।
ल हाम्रो तिहारको शुभकामना आधार सकिने हो त्यो भएर यस्तो यो खसी काट्दैछौँ यी।
जय राजा ल आज भनिदिनु एक दुई शब्द बोलिदिइहाल्नुहोस्।
अब हामी त ट्याक्क खाना खान हामी बनाएर भैलोहरू खेले पनि हामीले चाहिँ ट्याक्क खाना चाहिँ आखम।
ल ल माइलाबा एक दुई शब्द बोलिदिनुहोस्।
अब खसी काट्न लागिएछ हजुर।
ल उसै एक दुई शब्द आजको हाम्रो लास्ट दिन।
हामी 3 दिनसम्म हामीले मनाउने कार्यक्रम रहेछ, आजबाट सकिन्छ। अब चिन्ने नचिन्ने मित्रहरूले सबैले एकचोटि हेरिदिनु होला र लाइक सब्सक्राइब गरिदिनु होला र त्यही भन्न चाहन्छु। आज सबै खानपिनमा व्यस्त छ, धेरै कुरो त अब आउन्न, अब बादमा कुरो गरिदिनु।
ल हस्। ल म आज सबैजनालाई लगभग सकेसम्म म सबैलाई क्यामेरामा देखाउने प्रयास गर्दैछु। ल पहिला यता जेठावाला ल दुई चार शब्द भनिदिनुहोस् हाम्रो
आज खेलभन्दा हाम्रो चाहिँ पुरानो खेल हो, यसलाई हामीले निभाउँदैछौँ, आज लास्ट हो, यसमा हामीले शुभकामना मान्नुपर्ने हुन्छ।
ल सरलाई पनि फेरि मैले
ल आज हाम्रो समीक्षा कार्यक्रमको चाहिँ आज आखिरी दिन हुँदैछ। अब हामी चाहिँ यो अब समीक्षा कार्यक्रमको चाहिँ अब हिजो लुगा फुकाउने कामहरू पनि भयो र अब भैलो खाने कार्यक्रम पनि भयो र आज भैलो है जम्मा भएर चाहिँ अब खानपिन गर्ने हल्का रमाइलो गर्ने कार्यक्रम बाँकी थियो। अब पहिला अब यो चाहिँ पूर्वदेखिबाट चलिआएको ऊ थियो र भैलो थियो, त्यसको चाहिँ आज आखिरी लास्ट दिन हो। अब यिनी अब तिहार भैलो कसरी खेलियो, कहाँबाट सुरु भयो भन्ने हो भने यिनी कुराहरूको अझै लाभै छन् होइन।
बताइदिनु हल्का
त्यसो गर्दाखेरि अब तिहार चाहिँ पहिला अब कुराकानी गर्दाखेरि चाहिँ पहिल्यै अब यिनी अब यो चाहिँ एउटा राजा थियो अरे, त्यहाँबाट यो चाहिँ राजाहरूलाई चाहिँ यो चाहिँ बलि दिने कुराहरू रहेछ। त्यसो कारणले गर्दाखेरि त्यहाँदेखि चल्दै आएको थियो र अहिले कुरा गर्ने त त्यो त अब लामो उ गरिरहेको छ। अहिले त्यति कुराहरू धेरै कुराहरू नगरौँ।
ल अब
राजाहरूलाई खुसी पार्नको लागि चाहिँ भैलो खेलेर चाहिँ भैलो खेल्ने कार्यक्रम चाहिँ थियो। त्यसो कारणले गर्दाखेरि अहिले चाहिँ भैलो खाने भन्छन् र यो समीक्षा कार्यक्रम भन्छन्। समीक्षा कार्यक्रमको अब एकादशीसम्म खेल्यो, अब 4-5 दिनसम्म खेल्यो।
कति दिन खेल्यो सर? अब 4 दिन,
त्यसो गर्दाखेरि चाहिँ आखिरीमा आज चाहिँ लास्ट कार्यक्रम भयो। त्यति भन्दै आफ्नो कुरा यहीँ समाप्त गर्न चाहेँ। हस्त नमस्कार।
ल दर्शकहरूले देख्न सक्नुहुन्छ यो आज चाहिँ हाम्रो यो लास्ट दिन हो। यो हाम्रो खसीको कलेजो खाँदैछौँ। दर्शकहरू देख्न सक्नुहुन्छ आजको हाम्रो कार्यक्रम भनेको समीक्षा कार्यक्रम लगायत यो रहेको केही खानपान हुनेछ। आज हाम्रो रमाइलो चाहिँ हिजो भयो हाम्रो नाचगान भने आज भनेको हाम्रो रहेको सामानहरूलाई खाने र भैलो भाइहरू जम्मा भएर त्यही कार्यक्रम छ। दर्शकहरू हेरेर साथ सपोर्ट दिनुहोस् है त। ल आजको हाम्रो कार्यक्रम भनेको खाने मात्र। ल भन्नु एक दुई शब्द।
ठिक छ, नयाँ शुभकामना अहिलेको। अब कति सालको नि त्यतिखेर त मैले 82 सालको भैलो कार्यक्रम आजबाट यत्नै समाप्त गऱ्यौँ। अब थुप्रैजना मिलेर खाएको बुढो भैलो भन्ने राम्रो तरिकाले गर्दैछौँ। अझै भरे 2 बजी तक भइएला।
मेरो अकिला हुन्छ
तर मोटो रहेछ के?
मोटो हो त।
उतो दाबु
ल एकदमै रमाइलो छ है दर्शकहरूले देख्न सक्नुहुन्छ। गाउँघरमा भनेको यस्तै अर्ग्यानिक भिडियो चाहिँ बनाइन्छ, देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो यहाँनिर यस्तो प्रोग्राम छ, आजको लास्ट हो हाम्रो यो बुढो भैलोको। हाम्रो टोपरी गाँच्दै हुनुहुन्छ दिदी बज्यैहरूले। अब यसमा चाहिँ आज पनि मासु खाने कार्यक्रम छ, टोपरी गाँच्दै हुनुहुन्छ।
ल के भन्न चाहनुहुन्छ दिदी? आफ्नै आवाजमा बोल्नुहोस्। आज हाम्रो भिडियो हेर्नेलाई के भन्न चाहनुहुन्छ?
के भन्ने, म त भन्न जान्दिनँ।
हिसाबले आउने हाम्रो यसको भिडियोमा कल गर्नु होला, हेर्ने मान्छे दर्शकवृन्दहरूले हेरिदिनु होला। अनि त्यही हो, भन्नु धेरै भन्नु चाहन्न।
देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, हाम्रो यो मायाको चिनो आज यो बुढो भैलो फेरि 3 दिनसम्म हुँदो रहेछ। 3 दिनपछि बल्ल समाप्त हुँदो रहेछ यो बुढो भैलो भनेको। देख्न सक्नुहुन्छ यो भैलो भाइ बिलो है, देख्न सक्नुहुन्छ। यता पनि एकदमै कार्यक्रम चलिरहेको छ है त। यो पकाउनको लागि म त जाँदैछु दर्शकवृन्दहरू। यो बुढो भैलोको आज समीक्षा कार्यक्रम यो हाम्रो आज ओ त पर राजा रहेछ नि। यता म जाँदैछु है। ल हाम्रो बिलो यता टन नै छ त होइन, धेरै छ। अनि कस्तो बसा मङ्ती धेरै मसा छ। यो सेन्ट हान्नु आएको र कोब्रा थपिनु हाम्रो यो आज भैलो समीक्षा कार्यक्रम। यता कुकम्यान हुनुहुन्छ, भिनाजु हुनुहुन्छ। बुढो भैलो भनेको फेरि 3 दिनसम्म राख्ने यो चलन रहेछ। यो चलनलाई पनि हामीले भुल्नु भएन। त्यसैले आज हाम्रो हल्का समीक्षा कार्यक्रम हुँदैछ र अब हामीले रहेको सामानहरूलाई बाँडफाँड गरेर खाने कार्यक्रम छ। सो देख्न सक्नुहुन्छ यतापट्टि सबैजना हामी उपस्थित छौँ, देख्न सक्नुहुन्छ। यता हाम्रो बाजे गुरु हुनुहुन्छ। ल गुरुले त भन्नु पऱ्यो के दुई चार शब्द त आज
के भन्नु पर्यो नि, के भन्दैन
भन्नु बाजे भन्नु पो भन्नु त भन्नु न।
भन्नुहोस् पो।
ओ दलबार गुरुसित लाने, दलबार गुरुले भन्छ।
म खाइदिनमा खाएँ।
अनि यो हाम्रो बाहुन पार्टीको यो भुटुवा हो, अनि यसमा खाइन्छ अहिले। यो हाम्रो चिउरा प्योर खोसीको हो नि फेरि यो होइन, त्यस्तो एकदम प्योर। ल जतिजना सबै छौँ हामी, यतिजना आज जम्मा भएर चुरो पाँचुरो खाँदैछौँ। ल हेरेर साथ दिनुहोस्, अर्ग्यानिक भिडियो हो। ल माया गरिदिनु होला है त। ल देख्न सक्नुहुन्छ दर्शकहरू, हामी चाहिँ खाने कार्यक्रममा जुट्दैछौँ। देख्न सक्नुहुन्छ बिस्तारै बिस्तारै तनबहादुर सरले यो खानाहरू बाँड्दै हुनुहुन्छ। यता सरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ चोखोको लागि यता भाइहरू। ल अब हाम्रो खाने कार्यक्रम मात्र छ है, हेरेर साथ दिनु होला। खाने कार्यक्रम
त्यसलाई मैले खान
ल सब खाने क्रम यता खाने क्रम सुरु।
आज हाम्रो यो लास्ट खाने पिने उम्किने बिदा माग्ने हाम्रो यो जाइने भन्नु पर्यो।
बल्ल
तिहार भनौँ देउली भनौँ र जाने भैलोको अन्तिम दिन हो, आज बिदा हुन्छ हाम्रो। धन्यवाद छ सबै भाइहरूलाई। आइसाल पनि बच्यौँ भने योभन्दा झन् राम्रो नाच गाना हुनेछ।
राम्रो हुनेछ।
भैलो राम्ररी हजुरहरूलाई यहीँ प्रशस्त रूपमा बोलिन्छ, देखाइनेछ।
औषधि हो यो एकदम।
औषधि हो, अर्को नभएर औषधि ल्याइएको छ, नास्ता पानी गर्दैछौँ।
ल एकदमै रमाइलो छ आज हाम्रो। आज भैलो पूर्ण रूपमा समापन गर्दैछौँ। अब बाँचे, अब कालाले साँचे आइसलतिर खेलाउला सबैजना। यसरी जसरी आज हामी खाना बसेको छ त्यसै गरी आइसल पनि खाना पाइयोस् ल है।
भदै एकदम भगेन।
हजुर ल हजुर
यो खान थाप्ने अब एक खसी मासु ल्याएर।
खाँदैछौँ।
ल ल ल खाम है।
यी यत्रो यत्रो भाग लिएर।
ल सबैजनाले खुसी साथ खाम, कसैले पनि खाना पाएन भन्ने नहोस् है त। ल सबैलाई व्यवस्था मिलाएर व्यवस्थापन समितिहरूले चाहिँ मिलाएर चट्ट खाना दिनु होला भन्न चाहे है त। ल यताको पनि व्यवस्थापन समितिले चाहिँ सबैलाई पुर्याउनु होला, कसैले पनि खाना मलाई भएन भन्ने नहोस् है। ल हाम्रो चाहिँ खाने कार्यक्रम भइरहेको छ, दर्शक पनि हेरेर साथ सपोर्ट माया देखाइदिनु होला। यो हाम्रो भूमिका स्थान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ्ग साम्नेगाउँ अर्घाखाँचीद्वारा सञ्चालित बुढो भैलो हो। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हामी यो चाहिँ डाँडा गाउँमा खाइरहेका छौँ र आज पूर्ण रूपमा हाम्रो यो बुढो भैलोलाई समाप्त गर्दैछौँ। र हाम्रो यो भैलो भनेको एउटा हाम्रो पुरानो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर सबै हाम्रो अब बुवाहरूसँग हामी भैलो खेलेर यसलाई चाहिँ जोगाउने प्रयास गरेका छौँ र गल्ती कमी कमजोरी औँलाइदिनु होला ताकि भोलिका दिनमा गल्तीलाई सुधार्ने मौका पाउनेछौँ र हेरेर एकदमै साथ सपोर्ट दिनुहोला है त। ल
यताउति दुई भाइले
औषधिवाला हाम्रो जेठाबा औषधिवाला,
है तपाईँलाई मलाई राख्नु, तपाईँले खानु खान्न।
यो त मलाई नदिनु होला है। हो जेठा, मलाई त नदिनु होला नि।
ल ल म दिउँ।
ल भन्नुहोस्, दुई चार शब्द त भन्नुहोस् लास्ट हो,
दुईवटा त शब्द त के भन्न चाहन्छु भनेपछि अब चाहिँ भैलो सक्यो, अब लास्टै भैलो हो। अब हेरिदिनु भएको महानुभावहरूले लाइक सब्सक्राइब गरिदिनु होला। यसरी यस्तै खेल्न पाइयो। हिजो अस्तिदेखि 4-3 दिन भइसक्यो हो नि त। अब त आज त बुढोमा भ्याइयो।
पूर्ण रूपमा भ्याइयो।
ल ल धन्यवाद।
ल धन्यवाद। ल जेठा ल त्यहीँ राख्नु, त्यहीँ राख्नु, त्यहीँ राख्नु, त्यहीँ राख्नु।
हाम्रो जेठा बाको भएको
रसबेरी यता भाइ
हजुर
लगाइ त्यस गरम
चिउरा हाल्यो कि चिउरा हाल्ने?
होइन गरम गरम। ल आउनु भिनाजु, ल सबैले छोयो हुन्छ पो।
खतम छ त। यो कस्तो नुन कस्तो भयो?
राम्रो
हँ?
खार भ्यायो। अलग खान्छ मैले, अलग खान्छ मैले, थोरै खानु चाहिँ अलग खान्छ मैले, अलग अलग खान्छ कि मैले मुख हालेँ नि।
त्यस्तो बल गर्ने हुन्छ नि कि निम्ति, त्यस्तो बल गर्ने हुन्छ नि कि
ए यति हाल्यो खानु फेरि
रक्सीमा बल गर्ने नि भनेको।
लगाइदिनु थाप्नु
यो मान्छे त के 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 भन्छ यसले? किन?
भैले भाइ भनी रे मादा त
नकराएको त
दिन्छु भने नि त अनि यार
ओली मार दिन्छ नि तर माछालाई। अस्ति बोले
मैले माग दिएको थिएँ नि भन्नु अस्ति।
त्यो माछालाई रोक्सीले नपढाउनु पर्ने माछालाई।
त्यो तपाईँ रोस्नु पढाएको त वहीँ खाएछ क्या मागा
फाइनली दर्शकहरू, हाम्रो आजको समीक्षा कार्यक्रम पनि समाप्त भयो। आजको यो ब्लग हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। आगामी सालमा पनि हजुरलाई यस्तै यस्तै अर्ग्यानिक ब्लग यो ज्यान बाँचेसम्म म हजुरलाई देखाउने अवश्य पनि बाचा गर्दछु। र आजको ब्लग कस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। एउटा कन्जेसन एउटा भिडियो चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु।